त सरले कम्प्लेन गरेपछि।
हेर्नु सर, हजुरको यो छोरो पढ्दै पढ्दैन।
पढाउने काम तेरो कि मेरो? आफू पढाउनु सक्दैन अनि प्यारो नातीलाई।
सर नपढे त ठिक छ सर, फेल हुन्छ क्या यो।
माया गरेको।
सर तपाईँ आफै भन्नु न।
तैँले पढाए पो पास हुन्छ त नि। त्यो गु जस्तो थुतुनो लिएर नआइज यहाँ अरूको घरमा।
ल क्लासमा पढेन फेल भयो ठिक छ, क्लासमा केटी जिस्काएर बस्छ म्याम, तपाईँ आफै भन्नु त।
केटाले केटीलाई नजिस्काए केटाले केटालाई जिस्काउने हो त?
हो है, यो चाहिँ सही हो।
मेरो नातिलाई।
सर हेर्नुहोस्, म स्कुलबाट कम्प्लेन मात्रै लिएर आएको होइन क्या हजुरको छोराको। केही पनि रुचि नै छैन, पढ्नमा रुचि नै छैन, खालि खेलाउँ मात्रै भन्छ।
खेल्छ त नि, यो उमेर नखेल्ने तेरो बाउको उमेर खेल्ने हो? खेल नाति खेल है, यो के खेल्नु मन लाग्छ खेल, सबै खेल। ठुलो मान्छे भन्नुपर्छ, धेरै पढ्यो भने यो मास्टर जस्तो हुन्छ, बुझिस्?
सर तपाईँले मास्टर भनेर यसरी हामीलाई नहेर्नुहोस् के, हाम्रो पनि त राम्रै चलिरहेछ नि, सबै राम्रै भइरहेछ, पैसा पनि राम्रै कमाउँछु, महिनाको 20,000 कमाउँछु, नराम्रो हो सर? तपाईँ कति कमाउनुहुन्छ ल भन्नु त?
म 30,000 US dollar.
ल अन्त खासमा भन्ने हो नि सर, म बाबुको कम्प्लेन गर्न आएकै होइन क्या, म त उसलाई होम ट्युसन राख्न सकिन्छ कि भनेर आएको हो क्या। घरमै बसेर अब राम्रोसँग पढाउन सक्यो भने त ऊ बाबुको त खत्रै आउँछ नि सर। म ठोक्का दिएर भनिदिन्छु बाबुको ए प्लस नै आउँछ ल। अब म होम ट्युसन पढाएको त्यस्तो धेरै पनि लिँदिनँ है, महिनाको 10,000 हो, त्यही त नि। बाबु फेरि मेरो एकदमै फेभरेट हो क्या, बुवा हुन्छ नि एकदमै फेभरेट। म बाबुलाई यहाँ कहाँ बाबुलाई यहाँ चक्लेट त ल्याइदिएछु मैले।
के लिएर आयो यस्तो? कसले खान्छ? मलाई त बब्ली पो मनपर्छ।
के खालको मास्टर रहेछ बच्चाहरूको दाँत बिगार्ने काम मात्र गर्छ, ल्याएपछि अलिकति राम्रो कुरा ल्याउनु।
ए राम्रो कुरा, राम्रो कुरा त ए सफारी ब्याग्स बाबुलाई एकदमै राम्रो हुन्छ स्कुल पढ्नलाई।
ए यो मास्टर ठिक लाग्न थाल्यो है मलाई।
यो सँगसँगै ब्रान्डको प्रमोसन पनि है।
बुवा, तर यसले अस्ति मलाई कुटेको स्कुलमा।
ल है, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है सबैजनाले।